पारस सिने खबर।
अलिकति
लाइट कमेडी जति हेरे पनि
ल ल
साह्रै तान्ने यार। दर्शकले हेर्नुहोस्।
बुमहरू तर राखौँ न हौ।
यता आउनु के भित्र भित्र निकालिसकेको छु। ए यहाँ छ, एक्लै यहाँ एक्लै गरिरहेको छु। छिटो छिटो।
अलिक पछाडि आउँ कि।
भित्र जानु क्या? अलि माथि।
अब केकीले बनाएको
बुम माथि।
दर्शकहरूले हलमा गएर चाहिँ हेर्नुपर्छ, कस्तो लाग्छ दर्शकहरूले नि भन्नु। बुम तल झारौँ न हौ साथी।
सुन्दा दाइ, बुम अलिकति माथि, अलिकति माथि बुम। बुम नै देखिएन।
क्यामेरा तल गरौँ।
भयो के बोल्दै?
मुभी कस्तो लाग्यो?
रमाइलो। You are beautiful. Movie entirely राम्रो छ, रमाइलो लाग्यो।
एकदमै रमाइलो लाग्यो। सबै एक्टरले धेरै राम्रो।
लाइट कमेडी मुभी हो, एकदम इन्जोय।
कसको क्यारेक्टर मन पऱ्यो? क्यारेक्टर
रिचा स्पेसली अलिकति।
एकदमै रमाइलो लाग्यो। एन्डिङ रिचा अनि केकी अनि प्रियङ्का अनि सबैजना।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हेरेपछि एकदमै रमाइलो फिल्म हेर्ने मौका पाएँ। मलाई चाहिँ असाध्यै मन पऱ्यो, एकदमै राम्रो लाग्यो।
दाइ, अब तपाईँ त स्टार त फिल्म मात्रै हेर्छ नि, कडिलो कडा कडा हुन्छ होइन? फिल्म हेरेर गइसकेपछि तपाईँको स्टार आज जाँदै जाँदैन।
अहिले फोटो खिचेको छु सबै कलाकारहरूसँग, अहिले घर गएर लिन्छु। स्टाटसले फिल्म चल्ने त होइन, होइन, त्यो सिनेमा नै एकदमै रमाइलो सिनेमा छ। यतिको सिनेमालाई नेपाली दर्शकले, नेपाली चलचित्र हेर्न रुचाउने दर्शकको लागि पैसा वसुल फिल्म हो। एकदमै रमाइलो छ, सबै कलाकारले एकदमै राम्रो जान्छ, स्योर जान्छ। अहिले एक घन्टाभित्रमा हेर्नु। Thank you, thank you, thank you.
अलिक तल तल।
अलिक पछाडि सछाडि सर्दै हुन्छ नि सबै।
अलिकति पछाडि सरौँ न सबैजना।
ए मदन छोडिदेऊ न हौ।
के म गर्छु?
पोजिटिभ छ, हाँसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। जुन इन्टेन्सनले बनाएको उद्देश्य थियो, त्यो चाहिँ पुरा भयो। म अहिले पनि एज एन अडियन्स हेर्नै सकिरहेको छुइनँ आफ्नो मुभी। जति बेला पनि ढुक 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 नर्भस नै हुन्छु, कस्तो खालको प्रतिक्रिया आउला, यहाँ हाँस्ने बनाए।
आएको थियो, अब हाँस्नुहुन्छ कि हुँदैन त्यस्तो खालको नै भइरहेको छ। अहिलेसम्म पनि त्यो स्टोरीको फ्लो मेरो दिमागमा सिङ्कै भएको छैन कि। हजुर,
हल्लियो।
हजुर हजुर, यो विषयमा चाहिँ हामी विस्तृत रूपमा मजाले बसेर एक दिन कुरै गर्ने, हाम्रो प्रेस मिटै राख्ने कुरा भइरहेको छ।
के छ यसमा?
सो भेरी सुन यसको विषयमा, किनभने अलिकति ब्याक स्टोरीदेखि नै जानुपर्ने छ। सो लेटर डेफिनेटली
ओके, यहाँ तिर्सनाजीको एकदमै तारिफ भइरहेको छ।
एकदमै मेरो, मैले भनिहालेँ, मलाई यदि अप्सन दिन्थ्यो भने तिनवटा क्यारेक्टरमा कुन चुज गर्नुहुन्छ भनेर मलाई मसँग अप्सन थियो भने चाहिँ म तिर्सना नै रोज्थेँ।
ओके, तिर्सना चाहिँ आज आउनु भएन नि त।
हजुर, सन्चो नभएर। हजुर, हिजो हेरेर एकदम उहाँको मम्मीले चाहिँ मेरो छोरीले किन पैसा पाइन भन्दै हुनुहुन्थ्यो मलाई, मैले भने।
पैसा दिनु भएन। तर पैसा नदिएको आशा हो।
फिल्ममा।
Okay, thank you so much.
Thank you.
दर्शक नहेर्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
नहेर्नु भएको दर्शकलाई अब मैले भन्ने भन्दा पनि हेर्नुभएको दर्शकसँग एकचोटि सोध्नुहोस्, फिल्म मन परेको छ कि छैन। अब त सामाजिक सञ्जालहरूमा पनि सबै फिडब्याकहरू आइसकेको छ। सो मैले भन्ने भन्दा पनि अब फिल्मले दर्शक हेरिसकेको छ, दर्शकले बोलिसक्नु भएको छ, त्यस कारण उहाँहरूलाई सोध्नुहोस्। अनि फिल्म एन्टरटेनिङ छ, त्यसमा त कुनै डाउट छैन, गएर हाँस्न सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ। Thank you.
दर्शक धेरै पाउनु
Thank you so much.
तपाईँहरूले भन्नु पऱ्यो कस्तो लाग्यो, म फिल्मको मेम्बर के कस्तो लाग्यो?
यो मेम्बरले पनि त अडियन्सको फिडब्याकहरू पाइरहनु भएको छ।
एकदम राम्रो फिडब्याक पाइरहेको छौँ। तपाईँहरू सबैलाई धन्यवाद। फिल्म त अब हामीले भन्नु आउँदैन होइन, हामीले त दर्शकसँग पर्खेका छौँ, तपाईँहरूले भन्नुहुन्छ कस्तो लाग्यो?
तपाईँ दर्शकको रूपमा भन्नुपर्दा चाहिँ
दर्शकको रूपमा त एकदम मजा।
नमस्ते नमस्ते।
पहिलोचोटि
होइन होइन, यो
दर्शकको फरक क्यारेक्टर, एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्नु भएको छ होइन, प्रतिक्रिया त राम्रै पाइरहेको छ।
सो एकदमै राम्रो फिडब्याक पाइरहेको छु। अनि यस्तो खालको फिडब्याक भनेको चाहिँ आर्टिस्टको लागि ऊर्जा हो पक्कै पनि, because आफू रियल लाइफमा म त्यस्तो 1% पनि छुइनँ होइन। सो आफू रियल लाइफमा जे छु त्योभन्दा एकदमै डिफ्रेन्ट अवतार पर्दामा देखाउन पाएँ भने चाहिँ एउटा कलाकारलाई पनि सफलता हो जस्तो लाग्छ मलाई। सो धेरैजनाले एकदमै राम्रो गरेको छ, एकदमै सुहाएछ, न्याय गर्नुभएको छ भन्नुभएको छ। सो म त एकदमै तुरुङ्गै छु भनौँ न, खुसी छु।
ओके, त्यो क्यारेक्टरलाई न्याय गर्नको लागि कतिको गाह्रो पर्यो, परेन, के भयो?
गाह्रो त पक्कै पनि हरेक पात्र जुन हामीले स्क्रिनमा उतार्छौँ त्यसको आफ्नै भोगाई बोकेको हुन्छ, आफ्नै स्टोरी बोकेको हुन्छ र सबैजना काल्पनिक हुन्छ नि त। सो त्यसलाई चाहिँ लाइफ हामीले भर्ने हो र एकदमै मिठो तरिकाले तपाईँले स्क्रिनमा झुटो बोल्नुपर्छ र त्यो झुटो चाहिँ यति मिठो हुनुपर्छ कि दर्शकले पत्याउनु पऱ्यो त्यसलाई होइन। सो त्यो गर्दाखेरि चाहिँ हरेक भूमिकामा डिफिकल्ट हुन्छ, किनभने कुनै पनि भूमिका पहिलाको अर्कोसँग नमिलोस् भन्ने हुन्छ आफूलाई, यसको क्यारेक्टरिस्टिक्स अलिक डिफ्रेन्ट बनाऊ, यसको बडी ल्याङ्ग्वेज, यसको बोल्ने शैली, यसको टोन, सो यो सबै कुरामा मिहिनेत गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरमा डिफिकल्ट हुन्छ। यसमा विशेष रूपमा अलिकति गाह्रो कसरी थियो भने गर्भवतीको एक्टिङ गर्न अब आउँदैन होइन, थाहा छैन एक्चुली कस्तो फिल हुन्छ या कस्तो लेभलको प्रेसर हुन्छ। सो आफूले देखेको अनुसार अब आफू मेरो फ्यामिलीमा चाहिँ भर्खरै भाइ बुहारी पनि प्रेग्नेन्ट भएर भर्खर आउनु भएको थियो, सो उहाँहरूलाई देखेको अनुसार त्यही हावभाव अलिअलि टिपेर गर्न खोजेको हो। सो त्यो पार्ट चाहिँ अलिकति गाह्रो हुन्छ।
ओके, दर्शक अब हलमा त लागिसकेको छ, दर्शक पनि आइरहनु भएको छ, नहेर्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
नहेर्नु भएको दर्शकलाई चाहिँ म पक्कै पनि के भन्न चाहन्छु भने एकदमै एउटा चुनौतीपूर्ण काम गर्नुभएको छ केतुजीले चाहिँ। धेरै जस्तो हाम्रो विचार कस्तो छ भने नेपालमा चाहिँ फिमेल लिडलाई लिएर फिल्म बनाउनु हुँदैन, अनलकी हुन्छ, यो त्यो धेरै कुराहरू छ सोसाइटीमा, धेरैजना त्यो रिस्क पनि लिनु हुँदैन। सो उहाँले यो रिस्क लिनुभएको छ र कमेडी जनरमा चाहिँ one of the main protagonist उहाँहरूलाई फिमेल लिएर राख्नु भएको छ। सो म आउनु दर्शकलाई चाहिँ के भन्छु भने जति पनि प्रतिक्रिया हामीले पाइरहेको छौँ it's been very positive र दर्शकले साँच्चै नै इन्जोय गर्नुहुन्छ। मैले हलमा बसेर दोस्रो पटक हेरेको यो दर्शकसँग होइन। सो यदि यहाँले हेर्नु भएको छैन भने चाहिँ एउटा just to celebrate the fact that it's a woman producer र उहाँले यत्रो ठुलो एउटा स्टेप लिनुभएको छ स्पेसली फिमेल लिडलाई नै लिएर। सो यो एकदमै सराहनीय काम हो र यसलाई पनि सपोर्ट गरिदिनको लागि र समग्रमा नेपाली चलचित्रलाई यहाँहरूको माया र साथ चाहिन्छ, नत्र भने हामी कहीँ पनि पुग्दैनौँ। सो फिडब्याक राम्रो आइरहेको छ, सो एकचोटि यहाँले हलमा आएर साथ दिनुहुन्छ भने यहाँहरूले थाहा पाउनुहुन्छ कि मैले। Thank you so much. Thank you.
Paras